कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ कि, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि, फुल बुट्टे सारी सपक्क पारी, पछ्यौरी मलमलको। नमस्कार, म गायिका मिलन नेवार। तपाईहरू हेर्दै हुनुहुन्छ आदिम आवाज अनलाइन टिभी र आदिम आवाज अनलाइन टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much.
Hello, म हुँ गणेश इसारा। यहाँहरूको चाहिन्छ तालीको सहारा, जहाँ गणेश इसारा हाँस्नुपर्छ त्यहाँ सारा भनेर लिएर हिँडेको छु नारा। धन्यवाद। आज आदिम आवाज अनलाइन टिभीमा हामी त्रिवेणी स्रष्टाहरूको साथमा रेकर्डिङको क्रममा लेटेस्ट अहिलेको मार्यो सुड्डोले भन्ने गीतको रेकर्डिङ बबाल पश्चात हामी तिनैजना स्रष्टाहरूसँग हामी यहाँ छोटो कुराकानी यो मारो सुड्डोलेको गीतको सम्बन्धी सन्दर्भमा सानो कुरा गर्नको लागि हामी अवान रेकर्डिङ स्टुडियोमा छौँ। जस्ट राइट now हाम्रो अहिलेका चाहिँ नि स्टेज किङ ब्युटिफुल नायिकाभन्दा कम नदेखिने, झन् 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 आजभन्दा 5 वर्ष पछाडि देख्दाखेरि झनै भर्खरको राम्री देखिने, जस्तो आवाज मेलोडियस छ त्यस्तै राम्री सुन्दरी, हाँस्दा झन् राम्री देखिने सुन्दरी गायिका मिलन नेवारज्यूको साथमा पुराना स्रष्टा, हजारौँ शब्दका भण्डार, टिपिकल शब्द, उहाँको एच वाइसमै टिपिकल शब्द लेख्न खप्पिस आदरणीय दाई अमर बान्तु दाई। त्यस पछाडि चाहिँ हाम्रो मेलोडियस किङ चाहिँ तपाईँको चाहिँ नि दर्जनौँ सङ्गीत, तपाईँको सयौँ हजारौँ सङ्गीत गरिसक्नुभएको मेलोडियस कम्पोजर म्युजिक डिरेक्टर हाम्रो दिनेश काजी बान्धवज्यू, उहाँको सङ्गीतमा चाहिँ जो हुरुक्कै भए म होले पुरा धमाका पिटिसकेको छ। त्योभन्दा पहिला विगत तपाईँको 19 वर्ष अगाडिदेखि नै म उहाँलाई चिन्दछु। निकै राम्रो दमदार सङ्गीतकार हुनुहुन्छ। उहाँको कम्पोजमा र अमर बान्तु दाजुको शब्दमा मार्यो सुड्डोले भन्ने गीतको बबाल रेकर्डिङ पछाडि तिनैजना स्रष्टाहरूलाई यहाँलाई आदिम आवाज अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
Thank you.
धन्यवाद।
Thank you so much.
हस्, नमस्ते।
कस्तो महसुस भयो त तपाईँले यो गीत गाउँदाखेरि?
एकदम रमाइलो महसुस भयो। शब्द नै एकदमै रमाइलो छ, मारो सुड्डोले। सायद मेरो यो फर्स्ट एक्सपिरियन्स नै भन्नुपर्छ यो शब्द गाएको चाहिँ, किनकि आजसम्म सायद जति पनि गीत गाएँ मैले यो शब्द चाहिँ मैले गाएको थिइनँ र मैले यो शब्दको विषयमा गाउनुभन्दा अगाडि अनुसन्धान पनि गर्नुपर्ने अवस्था भएको थियो।
ज्यू ज्यू ज्यू।
दाइलाई अहिले भन्दैछु म, होइन। यो सुड्डो भन्ने शब्द चाहिँ कतिको गाउँदाखेरि जायज हुन्छ, कतिको राम्रो हो, कतिको के होला त यसको मिनिङ भन्ने कुरा चाहिँ मैले अलिकति बुझ्नु पनि चाहेको थिएँ।
शब्दकोशमा खोज्नुभयो,
शब्दकोशमा अलिकति गएर हेरेँ पनि र हेर्दाखेरि के रहेछ भने यो चाहिँ एउटा रमाइलो तरिकाले भनौँ न आफ्नो आफ्नो उमेरको मान्छेले चाहिँ आफूभन्दा अलिक बढी उमेरको मान्छेलाई चाहिँ जिस्काउने शब्द रहेछ।
हेर्दाखेरि कस्तो लाग्यो, के पाउनुभयो? आजसम्म भनिएको छैन आज,
आजसम्म भनेको छैन, कहिले पनि निस्केको थिएन।
अब चाहिँ भनिन्छ होला होइन?
अब त गाउनु नै परिहाल्यो।
कुनै कुनैले भनिन्छ होला अब चाहिँ
अब स्टेजमा टन्नै भनिन्छ जस्तो लाग्छ मलाई, होइन?
सुड्डो छहरू भनेर।
मारिहाल्छन् नि।
गीतकार दाईतिर गएँ म। दाई, तपाईँको यो एजमा तपाईँलाई कसैले भन्यो कि क्या सुड्डोले भनेर?
हजुर, यो प्राय गरी यता काठमाडौँदेखि पश्चिमको मान्छेहरूले त्यति थाहा हुँदैन रहेछ होइन। पूर्वमा चाहिँ अति फेमस छ यो सुड्डो भन्छन् क्या प्राय गरी
कस्तो राम्रो।
कसैले भन्यो होला?
सबैले। यो एउटा कुनै परिवेश थियो त्यहाँ चाहिँ त्यस्तै एज नमिल्ने तपाईँको एउटा भर्खरको युवती र एउटा बुढो मान्छेको तपाईँको डाइलग थियो। त्यो परिवेशलाई मैले टिपेर त्यहाँ चाहिँ जुन एउटा सुड्डो भन्ने शब्द प्रयोग गरिरहेको थिएँ धरानमा, त्यो गीत चाहिँ अनि मैले त्यही शब्दलाई त्यो परिवेशलाई टिपेर उनीहरूको जुन हाउभाउ सबै कुरो मैले देखिरहेको हुने त्यसलाई चाहिँ लेखेर राखेको थिएँ, धेरै अगाडि लेखेको थिएँ। अनि दिनेश काजीसँग जुन अस्ति हामी गर्मी भयो धरान भन्ने गीत कस्तो भने हामीसँगै एउटै धारा पानी खाएका मान्छे होइन, उकाली ओह्राली एउटै हिँडेको मान्छे, यहाँ आएर पनि हामी अलि आफ्नो आफ्नो कामले गर्दाखेरि अलिक छुट्टै थियौँ।
हो हो,
अनि मेरो के थियो भने म मेरो यो गीत सङ्गीतमा अलिक लेट प्रवेश हो होइन।
हो
अनि सबै स्रष्टाहरूसँग एउटा एउटा गरौँला भन्ने मैले सोचेको थिएँ, तर दिनेश काजीसँग चाहिँ यो थिएन।
ज्यू
अनि मिलन नेवारसँग पनि एउटा गीत गर्नुपर्छ भन्ने मेरो थियो। यसपाला प्रसङ्ग कसरी यो संयोग टक्क मिलेर तपाईँको एउटा राम्रो एउटा परिवेश सिर्जना भएछ। अनि त्यो परिवेश चाहिँ सुड्डो भन्ने शब्द थियो, त्यही शब्दलाई चाहिँ टिपेर चाहिँ मैले लेखेर राखेको थिएँ। अनि दिनेश काजीले दाइ एउटा गीत अर्को गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मैले अर्को गीत दिएको थिएँ, अर्को पनि रमाइलो खालको थियो, तर उहाँलाई चाहिँ यो सुड्डो भन्ने शब्द छोयो मलाई दाइ यो गर्छु भनेपछि अनि उहाँलाई दिएपछि एकदमै यस्तो मिठो बनाएर दिनुभयो कि अनि त्यो उहाँले बनाउने बित्तिकै नाच्न थालिहाल्यो हामीले त।
ज्यू।
ए
हाम्रो दिनेश काजी बन्ताज्यू र तपाईँको चाहिँ गर्मीदेखि सुरु भयो कि क्या हो कि पहिला पनि काम गर्नुभएको थियो?
हो, पहिला थिएन हाम्रो गर्मी भयो धरान नै उहाँले गर्नुभयो त्यो।
गर्मीदेखि, गर्मी भयो धराना।
अब अहिले अर्को पनि गीत उहाँ र मेरो त यस्तो हुने कि अब हामी यस्तो सेन्टिमेन्ट मिल्यो कि अब तपाईँ हामी मैले भने नि अघि नै एउटै धारा पानी खाएको सबै एउटै त्यो सेन्टिमेन्ट एउटै भएर हो कि मैले कुन परिवेशमा लेख्छु यस्तो राम्रो बनाइदिनुहुन्छ कि अब सबै दिनेश काजीलाई दिउँ जस्तो भइसक्यो कि गीतहरू।
हो
एकदमै राम्रो सङ्गीत।
गर्मी भयो धराना भन्ने फुरेको चाहिँ आजभन्दा 22-25 वर्ष अगाडि तपाईँलाई कसैले भनेको थियो कि क्या गर्मी भयो जाउँ घुम्नु सोल्टी भनेर?
हजुर हजुर। त्यो चाहिँ कस्तो छ भने त्यो चाहिँ कस्तो भने यसमा मैले अलिकति भन्नुपर्दाखेरि चाहिँ धरानसँग हाम्रो एकदमै गहिरो सम्बन्ध छ क्या।
नेचुरल आएको छ कि त्यही भएर मैले सोधेँ।
धरानदेखि नै हामीले धरान हाम्रो तपाईँको एउटा के भने एउटा आइडल सिटी, हामी धरानबाट सबै कुरा सिकेको क्या।
ज्यू हो हो
पहिलोचोटि मैले मोटर देखेको, पहिलोचोटि मैले त्यहाँनिर सबै कुरो सभ्यता साइकल देखेको, सबै कुरो त्यहाँको मान्छेहरूले गरेको हाउभाउ सबै कुरो सभ्यता त्यहाँबाट हामीले सिकेको नि त होइन।
ज्यू
त्यस कारणबाट धरानको निम्ति मैले केही गर्नुपर्छ भन्ने थियो।
ज्यू
अनि एउटा तपाईँको लोक भाकामा गीत गरौँ न दाइ भनेर भन्नुभएपछि मैले त्यो यसो फुर्यो के, आहा धरानको त के हो भन्दा सोल्टी सोल्टी भन्ने चलन छ, सोल्टी सोल्टी नै होइन।
ज्यू ज्यू
अनि प्राय गरी त्यहाँ भएपछि गर्मी भएपछि भेलटार नै जाने हो होइन।
ज्यू ज्यू।
त्यो परिवेश चाहिँ सधैँ भइरहने हुनाले त्यसलाई टक्क टिपेर चाहिँ यो संयोजन मिलेको हुनाले त्यो गीतले पनि एउटा तपाईँको राम्रो खालको तपाईँको एउटा बजारमा एउटा छाप छोड्न सक्यो।
अच्छा, म सङ्गीतकारतिर आएँ। सङ्गीतकारज्यू, तपाईँ 19-20 वर्ष अगाडिदेखि नै सङ्गीतकारको रूपमा हुनुहुन्छ होइन?
हजुर हजुर।
यो कुरा सायदै तपाईँको चाहिँ नै अब आम पब्लिकलाई चाहिँ हुरुक्कैदेखि थाहा पाएको कुरा हो।
परिचय त्यस्तो भयो।
तपाईँको सङ्गीतहरू सिर्जनाहरू त धेरै थियो, तर पनि स्थापित चाहिँ हुरुक्कैले हजुरले।
यस्तो छ, अब त्यो हिटको लेभल पनि हुँदो रहेछ होइन।
हजुर
पहिला पुरानो गीतहरू पनि नचलेको भन्ने चाहिँ होइन।
हजुर
त्यो हाम्रो भुवनजीले गाउनुभएको आइडी छ कि छैन बहिनी साह्रै दुःख पाइयो।
ज्यू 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 ज्यू
अब त्यसपछि त्यो के हो खानदान के हो घराना पूर्वी घराना होइन लोकगीतमा।
हजुर
अब त्यसपछि हाम्रो भीषणले गाएको मेरो मुटु भन्छौ मलाई भन्ने गीतहरू त्यो बेलामा पनि नचलेको त्यस्तो चाहिँ होइन, तर त्यो एउटा ब्लकबस्टर भन्छ नि, सुपर हिट हुनुपर्ने रहेछ नि त, अलिकति थोरै बगिराखेको हो,
ज्यू। होइन, पब्लिकको उमा चाहिँ खोला चाहिँ बगिराखेकै हो, तर आँधी चाहिँ आएन त्यो बेलामा होइन?
आदि आए जस्तो भयो अहिले चाहिँ थोरै थोरै।
हजुर आएको होइन। तपाईँ एकदमै मेलोडिस कम्पोजरले यो मारी सुड्डोलेसम्म आउँदाखेरि
हजुर।
प्याटर्न चेन्ज गरेको त भन्न मिलेन नि हामीले होइन?
भन्न मिल्दैन, किनभनेदेखि त्यो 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 शब्दले मागेको चिज दिने प्रयास गर्ने नै प्रयास रहन्छ जहिले पनि सङ्गीतकारको होइन।
भर्सटाइल हुनु पऱ्यो होइन? ज्यू ज्यू
त्यस हिसाबले अब यो बनाएको छ। र यो मारो सुड्डोले खालि यसलाई रोमान्टिक हिसाबले मात्र भन्दा पनि एउटा लभ सङ पनि हो कि। नर्मल्ली तपाईँको एउटा म्याच्योर केटीले आफ्नो उमेरभन्दा अलिकति बढी उमेर भएको परिपक्व विचारले होइन, उसको चाहिँ तपाईँको आनी बानीले, उसको गेटअपले, उसको हाउभावले प्रभावित भएर
ज्यू ज्यू
सोच्न सक्ने, कल्पना गर्न सक्ने विषयलाई आधार बनाएर यो गीत लेखिएको हो। त्यसले गर्दाखेरि यो रोमान्टिक मात्र नभएर लभ पनि छ क्या त्यहाँ। वास्तवमा लभ त्यो रियल मानेमा पनि हुनसक्छ कि।
हो हो
नर्मल्ली एउटा केटीले एक किसिमले अलिक बढी एज भएकोलाई नै हेर्ने हो, प्रायः त्यो यथार्थ देखिएको छ त्यस हिसाबले पनि।
हो हजुर
र अर्को चाहिँ हाम्रो सामाजिक परिवेशमा पनि एउटा परिपक्व पुरुष होइन, सबै कुराले सम्पन्न भएको होइन, बौद्धिक हिसाबले, शारीरिक हिसाबले, हरेक हिसाबले एउटा त्यो इमेजिनेसन त्यस्तो आउन सक्छ कि।
हजुर हो
त्यस्तो पात्रलाई उसले आफ्नो माया पनि व्यक्त गर्दै रमाइलो पाराले सुड्डो भनेर सम्बोधन गरेर त्यहाँबाट सुरु भएको र त्यहाँबाट सिर्जना भएको यो गीत हो।
हो।
यसलाई यसरी लिनुपर्छ यो गीत।
तपाईँको अहिलेको जुन तपाईँको चाहिँ म्युजिक कम्पोजहरू त अहिले मार्केटमा छाइरहेको बेलामै निरन्तरता कन्टिन्यू तपाईँको आइराखेको छ हिट लिस्टमा होइन।
हजुर
जस्तो अब हुरुक्कैदेखि तपाईँको गर्मी होइन, त्यो पनि हिट भयो। अनि तपाईँको अझ यो मारो सुड्डोले त तपाईँको चाहिँ नि संसारै खाला जस्तो देखिन्छ होइन। अझ हाम्रो मिलनजीले चाहिँ नि डल्लै अब खाइरहनु भएको बेलामा
खाओस् भन्ने आशा गरौँ, त्यही आशा गरौँ, त्यही विस गरौँ
हजुर हजुर
होइन।
होइन त।
हो।
मिलनजी जाउँ न, अब के छ तपाईँले आफूले गाएको गीतहरूमा यति तपाईँ सुन्दरी हुनुहुन्छ,
हजुर होइन, सुन्दरी भन्दा नि
आफैले खेल्न कतै इन्ट्रेस्ट लाग्छ, कतै कहिलेकाहीँ मन लाग्छ लाग्दैन?
मैले मन लाग्छ भन्दा पनि यस्तो हो, मलाई सुहाउने इन्ट्रेस्ट भन्दा पनि मलाई कहिले केही गीतहरू होइन छ इन्ट्रेस्ट नभएको होइन, मैले गरेको पनि छु मैले आफ्नो गीतहरू केही, जस्तो कि विश्व सुन्दरीदेखि लिएर लट्ठे बनायो होइन, यसमा चाहिँ मैले आफै खेलेको पनि छु।
इन्ट्रेस्ट छ कि छैन? हजुर हजुर। हिजो अर्कोसँग देखेँ,
हिजो अर्कोसँग कुन चाहिँ देखेँ जसलाई
जस्ट राइट now latest song हाम्रो रिपिट गर्नुभएको थियो नि हाम्रो चाहिँ एसजीसँग।
यस दाईको गीत त्यो हाम्रो के अरे
हो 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 हिजो अर्कैसँग देखेँ तिम्रो मन बदल।
होइन तिम्रो मन बदलिएछ, त्यसमा पनि अब भनौँ फिचरिङ नै भनौँ, तर लगभग खेलेको जस्तै नै छ होइन।
हो या।
र साथसाथै देऊ न मलाई बासमा पनि खेलेकै हो होइन। त्यसरी नै मलाई सुट गर्ने, मलाई मनपर्ने केही गीतहरू चाहिँ मलाई इच्छा गयो भने होइन,
तर तपाईँले गाउनेमै मजा आउँछ होला होइन, खेल्नभन्दा?
यस अभियसली मलाई गाउनु नै मजा आउँछ, किनकि मैले सानैदेखि गीत गाएर आएको र त्यसको साथसाथै डान्सिङ पनि थियो मेरो होइन, डान्स पनि थियो, तर बिचमा चाहिँ अझै लगाव चाहिँ मलाई गीत सङ्गीततिर भयो र त्यही हिसाबले त्यो अलिकति पछाडि त्यसलाई पछि नै राखेँ मैले, त्यही हिसाबले गीत सङ्गीतमा चाहिँ अघि बढ्दै गएको हो।
राम्रो छ।
र एक दुईवटा अझै आउनेवाला पनि छ मैले खेलेको गीत भनौँ न।
हो हो हो।
र तर यस सिरियसली भन्नु जाँदा गाउनुमै मलाई मनपर्छ र मलाई इच्छा भएको र मलाई इन्ट्रेस्ट लाग्यो भने त्यो गीतमा म खेल्छु यो गीत चाहिँ भन्यो भने मात्रै खेल्ने हो म।
तपाईँ सधैँ यङ देखिनुको राज के हो खास? हुन त मान्छेले धेरै सोचे यस्ता कुराहरू त, यो सदाबार तपाईँ यङ देखिनुको कारण होइन?
यसको राज भने किन म यत्रो उमेर भयो जस्तो लाग्छ र?
होइन, लगभग हामी सँगैको, तर हामी चाहिँ आफ्नो फेस हेर्दाखेरि पुरै चाहिँ हामी चाहिँ गइसकेको जस्तो लाग्छ, फिल गर्छौँ होइन, हामी सँगसँगैको हो होइन।
ए हजुर,
तर तपाईँलाई चाहिँ सधैँ त्यही यङ देखिन्छ होइन, के गर्नुपर्ने होला जस्तो लाग्छ क्या?
हो एक्ज्याक्टली यो नै भनेर त यसको कुनै पनि डेफिनेसन नै छैन होइन।
हजुर
तर एउटा कुरा चाहिँ के हो, सायद श्रोता दर्शकको जुन मायाले चाहिँ ऊर्जा दिइरहेको छ नि, त्यो ऊर्जाको चमक हो भन्न चाहन्छु म यो मेरो
हजुर ज्यू।
वाउ,
ओ वाउ, राम्रो कुरा आयो,
मुहारमा चाहिँ।
कस्तो राम्रो।
Positive thinking दाइ।
Yes obviously.
अनि यो मारो सुड्डोलेमा आउँदाखेरि चाहिँ दिनेश काजी बान्तवाजीको आँखामा सेलेक्टमा पर्नुभएको सिङ्गर मिलनजी कि तपाईँको सेलेक्टमा पर्नुभयो मिलनजी?
दिनेश काजी र म डिबेट भइरहेको थियो, मैले फ्याट्ट मिलनको नाम लिएँ, उसले दिनेश काजीले अहो कस्तो राम्रो यो दाई नाम हो, ल ठिक छ भनेर हाम्रो दाजुभाइको चाहिँ त्यहाँनिर फर्स्टमा चाहिँ तर मैले उठाएँ है नाम चाहिँ,
छलफल गर्नुभयो? हजुर हजुर
हजुर हजुर हो।
मैले चाहिँ मिलन भनेर भने ओहो भनेर त्यो, अनि हाम्रो दाजुभाइको ठ्याक्क कुरा मिल्यो क्या। मैले चाहिँ मिलनसँग पनि एउटा गीत गर्नुपर्छ भन्ने पहिल्यैदेखि थियो होइन, अनि यसपाला ठ्याक्क अब संयोगवश दिनेश काजीलाई मैले कुरा उठाउने बित्तिकै ठ्याक्क हुन्छ भनेपछि अनि यसरी चाहिँ संयोग ठ्याक्क मिल्यो क्या।
अच्छा अच्छा मिलनजी, दुईजना सुड्डोको बिचमा आज तपाईँले गीत गुनगुनाउनु पर्यो मार्छ, कुन सुड्डोले तपाईँलाई मार्छ? यतापट्टिको सुड्डोले मार्छ कि उता सुड्डोले मार्छ? फिल गरेर तपाईँहरूले होइन, सङको उमा
आया मेरो दाजुहरू हुनुहुन्छ, एकदम रेस्पेक्टेड दाजुहरू हुनुहुन्छ होइन।
हजुर,
भावमा।
र दिनेश दाईसँग मैले पहिले पनि काम गरिसकेको
ज्यू
हाम्रो यो तेस्रो हो खास, एउटा चाहिँ अझै
छु भने यो हाम्रो अमर दाजुसँग चाहिँ फर्स्ट टाइम हो होइन।
पहिलोचोटि हामी त हो
ज्यू
र मलाई एकदम खुसी लागेको छ अमर दाजु होइन।
कलाको हिसाबले मात्रै मैले उहाँलाई चिने हो खासमा, तपाईँको हामी इन्डिभिजुअली छैनौँ,
हजुर हजुर
आज फर्स्ट टाइम भेट भएको हो होइन।
कलाको हिसाबले मात्रै रेस्पेक्ट गरे हौँ उहाँलाई, मैले माया गरेँ हौँ।
ज्यू ज्यू।
हजुर।
अनि
एक लाइन प्लिज उहाँहरूलाई
उहाँले त्यसो नि
हजुर हजुर
हेरेरै पनि, हेरेरै मारियो सुड्डोले टाइप नै दिनुहोस् न, मजा आउँछ नि होइन?
अलिक फनी नै हुन्छ होला होइन।
हजुर।
ओके। मार्यो सुड्डोले, हे मार्यो सुड्डोले, मार्यो सुड्डोले, हे मार्यो सुड्डोले, बटम दबाई दिलको बत्ती जाल्यो सुड्डोले। ओके, बटम दबाई दिलको बत्ती बाल्यो सुड्डोले, मार्यो सुड्डोले, मार्यो सुड्डोले, बटम दबाई दिलको बत्ती बाल्यो सुड्डोले, बटम दबाई दिलको बत्ती बाल्यो सुड्डोले।
मार्यो सुडोले बटम दबाई दिलको बत्ती बालो सुडोले, बटम दबाई दिलको बत्ती बालो सुडोले। सुडो।
वाह वाह वाह।
Thank you so much.
Bottom भनेको चाहिँ नि धड्कन होइन दाजु, मैले बुझेअनुसार
हजुर, दिलको धड्कन चाहिँ तपाईँको बत्ती बालेको होइन, स्विच अन गरिदिएको
स्विच भनेर बुझ्दा पनि
स्विच अन।
दिलको।
भयो, अब बटम
हजुर, मनको
मनको स्विच भनौँ न।
मनको स्विच, राइट, एक्ज्याक्टली त्यसरी बुझ्नु भयो।
स्विच अन गरिदिएको सुडोले।
तपाईँले यस्तो सङ्गीतकारज्यू, तपाईँले चाहिँ नि त्यही राम्रो चाहिँ कम्पोजिसन गर्नुहुन्छ, कुन फिल्डमा मुड चाहिन्छ तपाईँलाई?
मुड त अभियसली मुड त चाहियो नि त।
कस्तो वातावरण इन्भाइरोमेन्ट तपाईँलाई मनपर्छ यो कम्पोज गर्दाखेरि?
अब तनावमा होइन अथवा कुनै डिस्टर्बेन्सेसहरू भइराखेको बेला त म्युजिक त गर्न सकिन्न होइन, एउटा पिस माइन्डले नै हो गर्ने भनेको।
हजुर, सकिन्न।
त्यसले गर्दाखेरि त्यो मुड चाहिँ एटलिस्ट चाहिन्छ, पिस माइन्ड चाहिँ चाहियो कि।
तपाईँले कम्पोज गर्दाखेरि सिङ्गरहरूको टोन वाइजलाई चाहिँ नि कल्पना गरेर कम्पोज गर्नुहुन्छ या?
त्यसो चाहिँ हुन्न। म चाहिँ के गर्छु भने शब्दलाई चाहिँ बढी शब्दले मागेको चिज नै सङ्गीतमा उतार्ने कोसिस गर्छु।
हजुर,
उतारिसकेपछि चाहिँ अब यो कसलाई सुहाउँछ होला त, कसले गाउँदाखेरि चाहिँ एकदमै सुट गर्छ होला भन्ने हिसाबले चाहिँ सोच्छु म।
यो एउटा सन्दर्भ, एउटा कुरा म तपाईँलाई सोध्न मन लाग्यो, जुन कलाकारहरूको पनि एउटा दर्जा मेरो अनुमान गर्दाखेरि, जस्तो कलाकारहरू पनि तपाईँको वर्षौँ तपाईँको सर्भिस गर्दाखेरि पनि सिपाहीमै पेन्सन आएका पनि रेकर्ड भेटिन्छन्, छन् पनि, छौँ पनि होइन।
हजुर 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 हजुर
र कसैको तपाईँको चाहिँ रातारात तपाईँको चाहिँ इन्सपेक्टर डिएसपीदेखि आइजीसम्म हुन्छ।
हजुर हजुर।
यो सन्दर्भमा थोरै बोल्नुपर्दा के कस्तो टाइपको चाहिँ दर्जा दिनुपर्छ होला?
होइन, यस्तो छ, हजुरले भनेको बुझिसकेँ मैले।
हजुर
मैले चाहिँ बुझेको छुइनँ।
यस्तो छ, अब कस्तो छ भने त्यो त्यत्तिकै प्रयास त्यत्तिकै हुन्न।
हजुर हजुर
एउटा सिपाहीले पनि पेन्सन पकाउनका लागि उसको 17 वर्षको कम्तीमा होइन, 17 वर्ष अथवा 20 वर्ष चाहिँ सेवाअनुसार चाहिँ उसको योगदान जरुरी चाहिन्छ के, तब न उसको पेन्सन पाक्ने हो अथवा उसले चाहिँ हो।
हजुर, स्ट्रगल सर्भिस, हजुर हजुर, हो,
त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि त्यसलाई पनि नजरअन्दाज चाहिँ गर्न मिल्दैन।
हजुर
यद्यपि यो चाहिँ कस्तो भनेदेखि प्रयासको बावजुद नै प्राप्त हुने चिज हो कि, बिना प्रयास चाहिँ होइन।
हजुर,
जस्तो मिलनले यत्रो होइन म्युजिकमा गरेकै उहाँले गर्नुभएको प्रयास होइन, त्यो प्रयासले प्राप्त गर्नुभएको यो एउटा उपलब्धि हो नि त, यो परिचय त त्यसरी बनाउनु भएको हो नि त।
हो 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 हो, म त अफिसरै भइहाल्नु पऱ्यो।
एवं प्रकारले अब मैले पनि अघि नै तपाईँले भन्नुभयो 19 वर्ष उहाँले सङ्गीत गर्नुभएको थियो, अब बल्ल चाहिँ फुली लाउनु भयो भन्ने उहाँले भन्नुभएको, मलाई सङ्गीत गर्नुभएको मैले बुझिसकेँ।
हो, पुली लाउनु भएको छ उहाँले। अहिले मिलनले बुझ्नुभयो होइन?
अहिले चाहिँ आएर बुझेँ मैले।
त्यो एउटा निरन्तर प्रयासको नै प्रतिफल हो, त्यस्तो पनि भन्न मिल्दैन।
होइन, हुन त हामी कसैको कसैको दर्जा दिने मान्छे त होइन।
प्रयास नहुन्थ्यो भनेदेखि त प्राप्त हुन्न नि त, होइन त?
हजुर,
दर्जा दिने मात्र अडियन्सले हो।
होइन, अडियन्स त हो, अडियन्सको उबाट हो, अडियन्सको ओभर
हामीले आफ्नो दर्जाहरू हामीले बनाउनै सक्दैनौँ र बा त्यो एउटा सीमित यो भनेर भन्नै सक्दैनौँ।
सक्दैनौँ,
त्यो दर्जा जति पनि दिनुहुन्छ अडियन्सले दिनुहुन्छ हामीहरूलाई।
अडियन्सको माध्यमबाटै
अडियन्सले राइट, एक्ज्याक्टली,
हो, त्यति नै हो।
थ्रुबाटै मैले भनेअनुसारले चाहिँ मैले उहाँलाई सोधेँ हो। अनि त्यो बारेमा चाहिँ ठिक छ होइन। अनि मिलनजी, तपाईँलाई सेन्टिमेन्ट सङ गाउँदाखेरि मजा आउँछ कि यो टाइपको स्टेज पर्फर्म गर्न मजा आउने खालको गीतहरू गाउँदा मजा आउँछ?
मलाई दुइटै नै मजा आउँछ।
हजुर,
सेन्टिमेन्टल सङमा पनि जुन एउटा डेप्थ हुन्छ होइन, गहिराई हुन्छ, त्यो गहिराईलाई छुएर हामीहरूले चाहिँ जुन हिसाबले त्यसलाई फिलिङ्सको साथमा हामी गाउँछौँ त्यसको छुट्टै मजा छ। र अर्को भनेको स्टेज पर्फर्मेन्स भनेको अडियन्सलाई फेरि त्यही गहिराईबाट निकालेर चाहिँ
राइट,
हो हो हो
नचाउने गीतहरू भनौँ न होइन, उहाँहरूको फिलिङ्सलाई, उहाँको रमाइलो कुराहरूलाई चाहिँ छुने, मनले छुने भनौँ न होइन, त्यस्तो गीतहरू, रमाइलो इन्जोय गर्ने गीतहरू पनि हामीलाई किनकि स्टेजमा पनि चाहिन्छ, नचाहिने होइन। त्यही हिसाबले तपाईँले हेर्नुभयो भने मैले अब सबै प्रकारको गीत गाएको छु। आज यो मार्यो सुड्डोले गाएको छु भने तिम्रो मन बदलिएछ पनि गाएको छु, फुलबुट्टे साडी पनि गाएको छु भने गाला राते पनि गाएको छु होइन,
हो हो,
राइट,
स्लोली स्लोली गाएको छु भने जसलाई मुटुको अंश पनि गाएको छु।
गएको छु।
कुरा चाहिँ त्यसरी हुन्छ होइन।
हजुर,
र हामीले सबै प्रकारको गीत नै डिफ्रेन्ट डिफ्रेन्ट जनरको अडियन्सहरू हुनुहुन्छ होइन, पपदेखि लिएर मेलोडी सुन्नेदेखि लिएर अलिक यङ जेनेरेसनहरू हेर्नुभयो भने त अब टोटली अब डिफ्रेन्ट हुनुहुन्छ, उहाँको टेस्टहरू टोटली डिफ्रेन्ट छ होइन। त्यसले गर्दाखेरि हामी एउटा कलाकार एउटा भएपछि चाहिँ भर्सटाइल कलाकार हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
असङ्ख्य गीत तपाईँको छ होइन, पब्लिकले एकदम मन पराउनु भएको सिङ्गरमा तपाईँ पर्नुहुन्छ।
हजुर।
अब मबाट चाहिँ कस्तो टाइपको चाहिँ सिर्जना दिनुपर्छ जस्तो लाग्छ? बाँकी तपाईँले दिनु त भएको छ हरेक चिजहरू होइन, तपाईँ आफूलाई चाहिँ उ गर्दाखेरि जस्तो कि मेरो अडियन्सहरू छ, अझ मबाट यो अपेक्षा गरेको होला टाइपको हुन्छ नि, यो टाइपको।
सिरियसली भन्नु जाँदाखेरि हाम्रो इच्छाहरू कहिले पनि सकिँदैन होइन।
राइट,
आज एउटा गर्दैछु भने भोलि अझै पनि होइन केही अर्को एउटा केही होइन एउटा एक्सपेरिमेन्ट भनौँ होइन, त्यही टाइपको गीत गरौँ भन्ने नै लाग्छ कि तपाईँले एउटा मिठो गीत एउटा पाउनुभयो भने वा रमाइलो गीत एउटा आफूलाई मन परेको गीत पाउनुभयो भने तपाईँ त्यहाँ त्यही हदसम्म खुसी हुनु सक्नुहुन्छ, तर तपाईँको इच्छा पुग्यो, तपाईँले मलाई अब यतिमा पुग्यो भन्नु सक्नुहुन्न।
ज्यू, हो ज्यू, तपाईँको असङ्ख्य सङहरू छ, हिट हिट गीतहरू छ, तपाईँले झट्ट सम्झिँदाखेरि तपाईँको आफ्नो गीत कुन सम्झिनुहुन्छ?
हजुर। जहिलेसम्म संसारमा
ज्यू
आहा, कस्तो मिठो
र त्यहाँपछि आएर अहिले फुलबुट्टे साडी, अब नेक्स्ट यो सम्झिनेवाला छु।
ज्यू। जहिलेसम्म संसारमा एक लाइन सुन्न मिल्छ?
हुन्छ, स्योर।
साह्रै मिठो छ क्या, त्यही भएर नि।
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा, बोकेर मुटुमा माया सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना, तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खिबस्छु तिमी सदा मेरै हौ। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा। Thank you so much.
वाह वाह, thank you, एकदम राम्रो।
साँच्चै मनपर्ने गीत हो मलाई पनि Personally.
Thank you.
अमर दाजु, तपाईँको कन्टिन्यू अब रहन्छ काम म्युजिकको कामहरूमा होइन?
हजुर हजुर रहन्छ। अब यो किनभने मेरो इन्ट्री लेट हो होइन, मैले तपाईँले अघि भन्नु लामो समय भन्नुभयो होइन, म चाहिँ भर्खर 4-5 वर्ष भयो लेख्न थालेँ होइन, त्यसको भर्खर मेरो इन्ट्री भइरहेको हुनाले अब म यसैमा लागिरहेको छु, अब कन्टिन्यू आउँछ।
ज्यू हजुर ज्यू हजुर। तर तपाईँको भर्खर इन्ट्री भए पनि पिकअप राम्रो लिनुभएको पाइयो,
हजुर हजुर, अब यहाँहरूको माया पाएपछि त्यसो भयो।
ढिला लेख्नुभएछ भन्छ हामी चाहिँ होइन होइन?
हो, राइट, एक्ज्याक्टली।
यहाँहरूको माया, दर्शक श्रोताको मायाले जो।
कुनै त्यही त, कुनै पनि काममा ढिलो छिटो भन्ने हुँदैन।
दिनेश काजी सर त पहिल्यैदेखि हुनुहुन्छ होइन? हजुर
हजुर
तपाईँ आउनुभयो त्यो एकदम राम्रो गर्नुभयो।
एकदम।
हो, thank you
हो, right, exactly.
र राम्रो पनि तपाईँले दिइरहनु भएको छ शब्दहरू, टिपिकल शब्दहरू, राम्रो शब्दहरू होइन?
thank you thank you. हजुर
अब हामी अन्तमा छौँ, मारो सुड्डोलेको विशेष रिपोर्टिङमा हो हामी चाहिँ होइन? आदिम आवाज अनलाइन टिभीमा हामी छौँ होइन? अन्तमा हामी चाहिँ अब जुन मारो सुड्डोलेको म्युजिक भिडियो पनि निर्माण गर्नुहुन्छ होला होइन दाइहरूले, यसको चाहिँ तपाईँहरूको चाहिँ राम्रो म्युजिक भिडियो बनोस् र चाहिँ हाम्रो लकडाउन खुलिसके पछाडि, पहिलाको जस्तो इन्भाइरोमेन्ट भइसके पछाडि संसारभरि हाम्रो मिलन अमात्यजी आकाशमा उडेर गएर यो गीत चाहिँ
हजुर हजुर
हुन्छ,
नेपाली अडियन्सहरूको बिचमा
हजुर
अडियन्सको बिचमा उफ्रिँदै गाउन पाऊँ होइन त?
सुनाउनु उफार्नुहुनेछ।
हजुर
पहिलाको गीतमा अर्को प्लस पोइन्ट हुनेछ भन्ने कुरा देखियो, डल्लै खाने भन्ने खालको पनि देखिन्छ होइन?
हजुर हजुर
कि कसो हो मिलनजी, हो कि होइन?
अभियसली अडियन्सको बिचमा अब चाँडैभन्दा चाँडै लकडाउन खुलोस्। पहिले त म मेरो दाजुहरू दुवैजना होइन, यो मारो सुड्डोको टिम जति पनि हुनुहुन्छ, हाम्रो लिरिसिस्ट अमर दाजु हुनुहुन्छ होइन, कम्पोजर धेरै पहिलेदेखि नै मैले भेटेको दिनेश दाई हुनुहुन्छ भने अरेन्जमेन्टमा अलिक एकदम यङ जेनेरेसनको एकदमै मन पराउने होइन
हजुर हजुर ज्यू
सञ्जीव बराइली,
अरेन्जर हुनुहुन्छ सञ्जीव बराइलीजी हुनुहुन्छ,
ज्यू हो,
हजुर,
देखि लिएर अब मिक्सिङ मास्टरिङ गर्ने हाम्रो रेकर्डिस्ट भाइ के राजेश भाइ होइन,
किशोर राजेश श्रेष्ठ,
हजुर हजुर
राजेश भाइ मिक्सिङ मास्टरिङमा किशोर दाई हुनुहुन्छ।
हजुर हजुर।
यो अल ओभर टिमलाई नै thank you so much भन्न चाहन्छु। मैले यति मिठो गीत, रमाइलो गीत गाउनु मौका पाएको छु र आशा गर्छु श्रोता दर्शकले यो गीतलाई पनि उत्तिकै माया गरिदिनुहुन्छ भनेर।
thank you बहिनी,
Thank you so much.
Thank you so much.
आज हाम्रो तपाईँको व्यस्त टाइम हुँदाहुँदा पनि इसारा अनलाइन टिभी र आदिम आवाज अनलाइन टिभीमा तपाईँहरू आइदिनु भयो या बसिदिनु भयो, कुरा गरिदिनु भयो। अल the best भन्न चाहन्छु मारो सुड्डो टिम।
हस्,
Thank you so
Bye bye.
thank you thank you
much.
धन्यवाद, धन्यवाद।
Thank you.
thank you so much.